नमस्कार, म सीता रसाइली। नेपाललाई शान्ति राष्ट्र बनाउने प्रस्ताव वीरेन्द्रको शान्ति क्षेत्रभन्दा फरक भएको दावी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाललाई शान्ति राष्ट्र, नेसन अफ पिसका रूपमा विकास गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। परराष्ट्र मन्त्रालयले आयोजना गरेको यदुनाथ खनाल लेक्चर सिरिजमा की–नोट मन्तव्य दिँदै उनले यो अवधारणा अघि सारेका हुन्। उनले यसलाई तत्कालीन राजाले अघि सारेको शान्ति क्षेत्र, जोन अफ पिस अवधारणा भन्दा आधारभूत रूपमा फरक भएको स्पष्ट पारे। भट्टराईका अनुसार राजा वीरेन्द्रको प्रस्ताव शीत युद्धकालीन अन्तर्राष्ट्रिय परिस्थिति, भारत चीन बीचको संवेदनशील भूराजनैतिक अवस्थिति तथा नेपालको सुरक्षा चासोलाई केन्द्रमा राखेर ल्याइएको थियो। राज्य अभिषेकका क्रममा प्रस्तुत उक्त प्रस्तावले नेपाललाई असंलग्न राष्ट्रका रूपमा स्थापित गर्ने प्रयास गरे पनि भारतले त्यसलाई आफ्नो क्षेत्रीय प्रभाव सीमित गर्ने प्रयासका रूपमा व्याख्या गरेपछि समर्थन नगरेको उल्लेख गरिएको छ। त्यसपछि 100 भन्दा बढी देशको समर्थन प्राप्त भए पनि आन्तरिक राजनीतिक सहमति नहुँदा तत्कालीन राजनीतिक दलहरूले समर्थन नगरेका कारण यो अवधारणा कार्यान्वयन हुन सकेन। तर भट्टराईले प्रस्ताव गरेको शान्ति राष्ट्र अवधारणा भने भूराजनैतिक प्रतिस्पर्धा भन्दा बाहिर निस्किएर नेपालको आन्तरिक शान्ति, समावेशी लोकतन्त्र, सामाजिक न्याय र आर्थिक समृद्धिका विषयमा केन्द्रित रहेको बताएका छन्। उनका अनुसार गणतन्त्र स्थापनापछि नेपालको राष्ट्रिय पहिचान बहुलवादी स्वरूपमा विकसित भइसकेको छ, जसले सबै समुदायको अपनत्व बढाएको छ। भट्टराईका अनुसार गणतन्त्र स्थापनापछि नेपालको राष्ट्रिय पहिचान बहुलवादी स्वरूपमा विकसित भएको छ, जसले सबै समुदायको अपनत्व बढाएको छ। संविधानले ऐतिहासिक रूपमा पछाडि पारेको समुदायलाई समेट्दै राष्ट्रिय एकतालाई थप मजबुत बनाएको उनको भनाइ छ। यस अवधारणाले सामाजिक आर्थिक असमानता घटाउने, ऐतिहासिक विभेदमा परेका समुदायलाई न्याय दिने तथा दिगो विकासलाई अघि बढाउने लक्ष्य राख्ने उनको भनाइ छ। विदेश नीतिका सन्दर्भमा उनले भने, नेपालले निष्क्रिय तटस्थताबाट अघि बढेर स्विजरल्यान्ड र ओमान जस्तै सक्रिय तटस्थता अपनाउनु पर्ने धारणा अघि सारेका छन्। विदेश नीतिका सन्दर्भमा उनले नेपालले निष्क्रिय तटस्थताबाट अघि बढेर स्विजरल्यान्ड र ओमान जस्तै सक्रिय तटस्थता अपनाउनु पर्ने धारणा अघि सारेका छन्। यसअनुसार नेपालले अन्तर्राष्ट्रिय द्वन्द्वमा मध्यस्थता गर्ने, शान्ति प्रक्रियामा सहयोग गर्ने तथा जलवायु जोखिममा परेका विकासशील राष्ट्रहरूको पक्षमा आवाज उठाउने भूमिका निर्वाह गर्न सक्ने बताएका छन्। उनले आफ्नो अवधारणाको दार्शनिक आधार वैज्ञानिक मानववाद, साइन्टिफिक ह्युमनिजम भएको उल्लेख गर्दै स्वतन्त्रता, समानता र सहकार्यलाई सन्तुलित रूपमा जोड्ने नयाँ वैचारिक ढाँचा आवश्यक रहेको धारणा अगाडि सारेका छन्। भट्टराईले यो अवधारणा कुनै पनि निष्कर्ष नभई राष्ट्रिय बहसको प्रारम्भ भएको उल्लेख गर्दै राजनैतिक दल, नागरिक समाज, बौद्धिक वर्ग र आम जनताबीच व्यापक छलफल मार्फत साझा समझदारी निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।